नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्युजमा। म मधुकर लुइटेल। दर्शकवृन्द, राजनीतिक अस्थिरतासँगै मौलाएको विकृति, विसङ्गति र भ्रष्टाचारको जालोले मुलुकको हरेक क्षेत्रलाई गाँजेको छ। अनुगमन र नियन्त्रण गर्ने निकाय कमजोर भएपछि नै कानुन विपरीत काम गर्नेको जगजगी बढ्ने गर्छ। यति बेला राजनीतिक अस्थिरताको फाइदा उठाउँदै कानुन विपरीत काम गर्नेहरू सलवलाइरहेका छन्। हामीले मिसन न्युज मार्फत शिक्षा क्षेत्रमा देखिएको कानुनको उपहास, उल्लङ्घन र दण्डहीनताको विषयलाई प्रहार गरेपछि गैर कानुनी काम गर्ने जमात सलबलाएको छ र रातारात लाखौं रुपैयाँ घुस खुवाएर कानुनी दायरामा आउने जमर्को गरेको छ। हामीले त्यस्ता कलेजहरूलाई निगरानीमा राख्यौं जसले कानुनी मापदण्ड नै पूरा नगरी व्यापार गरेर सयौं विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने दुस्साहस गरे। गैर कानुनी तवरले सञ्चालन भइरहेका त्यस्ता कलेजहरूलाई मन्त्रालयले नै साधुलाई सुली र चोरलाई चौतारो बनाइदिने काम गरेको छ। गैर कानुनी तवरमा सञ्चालित यस्ता कलेजहरूमध्ये केही कानुनी दायरामा आए पनि अझै दर्जनौं बाँकी छन्। शिक्षा मन्त्रालयको अनुमति बेगर नै कक्षा सञ्चालन गरेर गैर कानुनी काम गर्ने अर्को कलेजको सूचीमा थपिएको नाम हो सनवे कलेज। काठमाडौँको मध्य बानेश्वरमा विद्यार्थीलाई विदेशी डिग्रीको प्रलोभन देखाएर गैर कानुनी काम गरिरहेको छ सो कलेजले। शिक्षा मन्त्रालयले रातारात स्वीकृति दिएर कानुनको धज्जी उडाएको सनवे कलेजलाई पुरस्कृत गरेको छ, त्यो पनि मोटो रकम लिएर।
कानुनको धज्जी उडाउँदै राजधानीको एक कलेज। कानुन बेच्दै पठन पाठन गराउँदै। गैर कानुनी कलेजको सूचीमा सनवे कलेज।
आज हामी राजधानीमा सञ्चालित सनवे इन्टरनेसनल कलेजको गैर कानुनी धन्दाको चिरफार गर्दैछौँ। गैर कानुनी रूपमा विज्ञापन मात्र होइन, यस कलेजले विद्यार्थी भर्ना समेत लियो। यस विषयमा समाचार संकलन गर्नका लागि हामी कलेजमा पुग्यौं। यी कलेजका बजार व्यवस्थापकले कलेजले बीबीए को स्वीकृति नलिएको स्वीकारे।
मिनिस्ट्रीबाट भिजिट भइसकेको छ, तपाईँको लास्ट विकमा भिजिट भइसकेको छ र तपाईँको के छ भने त्यो हामीले के छ भने हामीले लेटर हामीले आएको छ, प्रोसेस भर्ना लिन पाउने कुराहरू छ होइन, तपाईँको लेटर दिने भन्ने कुरा भइसकेको छ। मिनिस्ट्रीको प्रोसेस हामी सकिसकेको छ, भिजिट भइसकेको छ, मात्रै हामीले लेटर ल्याउनु मात्रै बाँकी छ, अरू सबै कुरा भइसकेको छ।
उनी हामीसँग भनिरहेका छन्, मन्त्रालयको भिजिट भइसक्यो, हामी पत्र पाउने प्रोसेसमा छौँ भनेर। स्वीकृति बिनै कक्षा सञ्चालनको विज्ञापन मात्र होइन, विद्यार्थी भर्ना गरेर कानुनलाई यस कलेजले चुनौती दिइरहेको थियो। शिक्षा मन्त्रालयको प्रावधान अनुसार विज्ञापन गर्न पाइन्छ भनेर किटान गर्ने यिनी भर्नाका मामिलामा भने यसो भन्दै पन्छिने प्रयास गर्दै थिए।
एउटा कुरा हामी अनेस्टली तपाईँलाई के भन्ने हो भने हामीले भर्ना के लिने कुराहरूमा गरे हो होइन, र यदि एप्लिकेसन हामीले आएन भने हामीसँग त्यस्तो धेरै 4-5 जना कति स्टुडेन्ट हामीसँग भर्ना भएका छन्, नभएका होइनन् होइन, तर हामीले त्यो कुरालाई चाहिँ हामीले यो कन्डिसन राखिदिएका छौँ उनीहरूलाई।
यसबाट यो प्रश्न हुन्छ कि बीबीए को सम्बन्धन नै प्राप्त नगरी यस कलेजले विद्यार्थी भर्ना लिइसकेको थियो। यस कलेजको गैरकानुनी धन्दाको चिरफार गर्न हामी लागि पर्यो। गैरकानुनी क्रियाकलाप गरेको यस कलेजलाई मन्त्रालयले रातारात अनुमति दियो। किन यसरी रातारात अनुमति दिने निर्णयमा पुग्यो मन्त्रालय? के गैरकानुनी क्रियाकलापमा संलग्न कलेजलाई अनुमति दिन मिल्छ? सनवे कलेजले आफ्नो गल्ती भएको हाम्रो क्यामेरा सामु यसरी स्वीकारेको थियो।
बिचमा पनि न्युजमा पनि धेरै कुराहरू आइदिए, हाम्रो पनि कलेजको नाम पनि नमुछिएको होइन, मुछियो होइन। गर्दा जाँदाखेरि कति तपाईँ पनि कमी कमजोरी हुनुहुन्छ, हाम्रा पनि हुन्छन्।
यस्ता गैर कानुनी गतिविधि गर्ने कलेजलाई मन्त्रालयले रातारात किन अनुमति दिन्छ? गैर कानुनी क्रियाकलापमा संलग्न कलेजलाई कारबाही गर्नुपर्नेमा शिक्षा मन्त्रालयले उल्टै सम्बन्धन दिएर पुरस्कृत गरेको छ। मन्त्रालयले गैर कानुनी धन्दामा लागेको सनवे कलेजलाई अनुमति दिएर आफ्नो अख्तियारीको समेत दुरुपयोग गरेको छ। यसबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्नो कारबाही अघि बढाउन जरुरी देखिन्छ।
शिक्षा क्षेत्रमा बढ्दै गएको व्यापारीकरणले समाजमा नकारात्मक सन्देश प्रवाह गरिरहेको छ। व्यापार उन्मुख हुँदै गएको शिक्षा क्षेत्रले सामाजिक दायित्व त भुलेको छ नै, उच्च शिक्षाको नाउँमा भइरहेको ब्रह्मलुट नियन्त्रण गर्ने निकाय निकम्मा हुँदा निजी स्वार्थमा केन्द्रित भएर शिक्षा क्षेत्रमा लगानी गर्नेहरू पनि कम छैनन्। गुणस्तरीय शिक्षा र अन्तर्राष्ट्रिय डिग्रीका नाउँमा अभिभावकहरूसँग चर्को मूल्य असुल्न पल्किएका महँगा र अन्तर्राष्ट्रिय डिग्रीका मान्यता प्राप्त नामधारी कलेजहरू कानुनको खिल्ली उडाउँदै अभिभावकसँग व्यापार गरिरहेका छन्। त्यति मात्र होइन, पैसाको पछि लागेर विद्यार्थीको भविष्यसँग झिङ्गे दाउ खेलिरहेका छन् यस्ता कलेज सञ्चालकहरूले। प्रसङ्ग पुनः कोट्याउनेछौँ एकैछिनको विश्रामपछि।